अन्ततः साथीहरू, यति बेला अनुले भने घनश्याम र केशरीको सबै षड्यन्त्रहरू भने चाल पाइसकेकी छिन्। अब के अनु यसै चुप लागेर बस्लिन् त, या त मामा माइजूको डर त्रासले गर्दाखेरि उनी जबरजस्ती लन्डन फर्केलिन् त, या यहीँ बसेर रमेशलाई साथ दिएलिन् र आफ्नो मामा माइजूको विरुद्ध लड्लिन् त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्ने नै छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि रमेश र अनु जसरी पनि एक हुनुपर्छ र अनु अब यिनीहरू बसेर रमेशलाई साथ दिनुपर्छ र आफ्नो प्रेमको लागि लड्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। तपाईँहरू धेरैजनाले भिडियो हेरिरहनु भएको हुन्छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको हुँदैन, कृपया हाम्रो च्यानललाई सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला रमेश भने जेलबाट छुटेका छन्। हो साथीहरू, रमेशलाई हेड सर आएर भने जेलबाट छुटाएर भने ल्याएका हुन् र यति बेला रमेश जेलबाट छुटे पनि अनुसँग भने भेट्न पाएका छैनन् र उता अनुलाई पनि यति बेला रमेश जेलमा नै छ भन्ने भ्रम भने लागिरहेको छ। तर यति बेला रमेश भने जेलबाट छुटिसके भन्ने कुरा भने अनुले पनि चाल पाएकी छैनन्। र यता रमेश र सीतालाई भने घनश्याम र केशरीहरूले ढाँटेर भने अनुलाई हामीले लन्डन पठाइसक्यौँ भनेर भनिरहेका छन्। तर अहिलेसम्म पनि अनु भने घनश्यामकै घरमा बन्दी जसरी नै एउटा कोठामा बसिरहेकी छिन्। उनलाई बाहिर जान पनि दिइरहेको छैन र कोठामा थुनेर भने राखिरहेको छ। र जसरी भए पनि अबको 2-3 दिनभित्रमा अनुलाई लन्डन पठाउने योजना भने घनश्याम र केशरीले भने बनाएका छन्। तर उनीहरूको त्यो सबै योजना भने अब चकनाचुर भने भएको छ, किनकि अनुको आमा बिरामी हुनुहुन्छ भनेर जबरजस्ती अनुलाई भने ललाई फकाइ गरेर लन्डन पठाउन लागेका थिए घनश्याम र केशरीले। तर अनुले घनश्याम र केशरीको सबै प्लानहरू भने चाल पाइसकेकी छिन्। उनीहरूभित्र कोठामा कुराकानी गरिरहेको भने अनुले दैलोबाट सबै सुनेकी थिइन् र जब घनश्याम र केशरी बाहिर आए त्यत्तिकैमा अनुलाई देखे पछाडि त्यो एपिसोड भने सकिएको थियो। र अब पक्कै पनि अनुले भने सबै वास्तविक कुराहरू भने बुझिसकेकी छिन्, आफ्नो मामा माइजूको षड्यन्त्र पनि बुझिसकेकी छिन् र आफ्नो आमाले आफ्नो प्रेमको लागि साथ दिएको कुरा पनि बुझिसकेकी छिन्। र अनुले आफ्नो मामा माइजूको सबै षड्यन्त्रहरू चाल पाइसके पछाडि अब कुनै पनि हालतमा अनु भने लन्डन भने फर्किनेवाला भने छैनन्। साथीहरू, तपाईँहरू पनि अनु लन्डन फर्किनु हुँदैन, अनुले रमेशलाई साथ दिएर रमेश र अनुको बिहे हुनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा रमेश र अनु भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, अब भने अनुले पक्कै पनि आफ्नो प्रेमको लागि भने लड्नेवाला छिन्, किनकि आफ्नो मामा माइजूको सबै षड्यन्त्र चाल पाइसके पछाडि अब अनु त्यसै चुप लागेर भने बस्नेवाला छैनन्। र अहिलेसम्म अनु भने आफ्नै घरबाट बाहिर निक्लिन भने पाइरहेकी थिएनन् र अब भने पक्कै पनि अनु भने आफ्नो मामा माइजूको विरुद्धमा लागेर आफ्नो प्रेमको लागि पक्कै पनि लड्नेवाला छिन् आफ्नो मामा माइजूको विरुद्धमा। तर पनि रमेश र अनु एक हुन भने पक्कै पनि घनश्याम र केशरीले भने कुनै पनि हालतमा दिनेवाला भने छैनन्। साम दाम दण्डभेद सबै थोकको प्रयोग गरेर भए पनि जसरी भए पनि आफ्नो भान्जीलाई जबरजस्ती भए पनि लन्डन पठाउने कोसिस भने अब पक्कै पनि घनश्याम र केशरीहरूले गर्नेवाला छन्। र अब जे गरेर हुन्छ जसो गरेर हुन्छ रमेश र अनुलाई भने अलग बनाउने कोसिस भने पटक पटक घनश्याम र केशरीहरूले भने गर्नेवाला छन्। तर अब रमेश र अनु दुवैजनाले आफ्नो प्रेमको लागि भने लड्नुपर्ने हुन्छ र उनीहरू लडेर मात्रै आफ्नो प्रेम पाउन भने सफल हुनेवाला छन्, नत्र भने उनीहरूको प्रेम यसरी नै मरेर भने जानेवाला छ। त्यस्तै साथीहरू, उता जगतलाई पनि घरबाट निकाल्दै पछाडि यति बेला बाटोमा नै जाँड खाएर भने लडिरहेको छ र जगतको बाउ र सृष्टि गएर जगतलाई घरमा ल्याउन खोज्दाखेरि पनि जगत भने म तिमीहरूको घर जाँदिनँ भनेर जाँड खाएको तालमा भने भनिरहेको छ र यति बेला बाटोमा नै लडिरहेको छ जगत। र जगत अब यसरी नै दिन प्रतिदिन जाँड खाँदै जाने हो भने जगतको मृत्यु हुन पनि सक्छ। र केही समय अगाडि भने सीताले जसोतसो गरेर जगतलाई जाँड खानबाट भने छुटाएकी थिइन्, तर यति बेला जगतलाई कसैको डर पनि छैन र कसैको भर पनि छैन। त्यसै कारणले गर्दाखेरि जगत यसरी नै दिन प्रतिदिन बिग्रिँदै गइरहेको छ र जगत यसरी नै दिन प्रतिदिन बिग्रिँदै गए पछाडि उसको मृत्यु हुन पनि बेर भने छैन। साथीहरू, तपाईँहरूमध्ये को को जगत फेरि सुध्रिनुपर्छ भन्ने चाहनुहुन्छ? यदि तपाईँहरू पनि जगत सुध्रिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जगत लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।